साङ्घाई सहयोग सङ्गठनलाई सीमा एकले अर्को नमिच्ने नयाँ प्रणालीको विरोध गरिकन यो सङ्गठनलाई अरू मजबुत बनाऊ भनेर।
साङ्घाई सम्मेलनमा नेपालको सम्माननीय प्रधानमन्त्री केपी ओलीले बोल्ने मौका पनि पाउने। यति बेलै चीन र भारतले बनाएको त्यो नयाँ रुट बाटो छ नि, हाम्रो भूमिमा दुई देशहरूले मिचे, यहाँनिर समस्या भयो र यो अन्तर्राष्ट्रिय स्तरमै सुन्ने गरी म कुरा उठाउँछु भनेर उहाँले त्यहीँ बोलिदिनु भयो भने यो कस्तो गजबको खालको अवस्था हुन्थ्यो होला है।
जतिचोटि इन्डिया र चाइनाले डोर्याएर त्यो बाटो खोल्ने कुरा गर्छ हाम्रो स्वीकृति बिना, त्यतिचोटि हामीले बोल्नुपर्छ, प्रोटेस्ट दिनै पर्छ। साइड लाइनमा त डाइरेक्टली भन्न सकिन्छ पुटिनलाई सहयोग गर, इन्डिया चाइना दुवैलाई सम्झाउ। अनि त्यसले पनि भएन भने चाहिँ आएर अब ट्रम्पलाई पनि चाहिँ भन्नु पर्यो, अरू ठाउँको देशमा मध्यस्थता गर्न जाने, तर इन्डाइरेक्टली त भन्न सक्छ नि। अहिलेको 21औँ शताब्दीमा अर्काको जमिनमा चाहिँ नि उस बिना स्वीकृति जानु बाटो खुल्नु हुँदैन भनिदेऊ, सम्झाउ भन्नु पर्यो। ट्रम्पलाई भन्नु पर्यो, तिमी महाशक्ति हो भने अन्याय छौ, पार्लियामेन्ट युएनमा लग्नुपर्छ कि इन्टरनेसनल कोर्टमा लग्नुपर्छ कि तिमीले त्यसलाई सहयोग गर्यो।
हामी अन्यायमा छौँ, न्याय दिलाइदेऊ।
सुपर पावर भएपछि चाहिँ रिजनल पावरको ज्यादातीलाई मोडरेट गर्ने छेक्ने काम पो गर्नुपर्छ। साइड लाइनमा त डाइरेक्टली भन्न सकिन्छ पुटिनलाई सहयोग गर, इन्डिया चाइना दुवैलाई सम्झाउ। अनि त्यसले पनि भएन भने चाहिँ आएर अब ट्रम्पलाई पनि चाहिँ भन्नु पर्यो। जतिचोटि इन्डिया र चाइनाले डोर्याएर त्यो बाटो खोल्ने कुरा गर्छ हाम्रो स्वीकृति बिना, त्यतिचोटि हामीले बोल्नुपर्छ, प्रोटेस्ट दिनै पर्छ। खुट्टा अहिले कमजोर बनाएको अहिलेको ओलीजीकोले हो, इन्डिया भ्रमण क्यान्सल होला भन्ने पिर परेको छ।
ए भनेपछि यहाँनिर शङ्का गर्ने छ, यो देशको राष्ट्रवादी शक्ति एमाले थियो भने उसले पनि खुट्टा कमायो भन्न सकिन्छ।
आफूमुखी हुने भयो, देशमुखी हुने भएन। चुच्चे नक्सा निकालेपछि त्यो देखाउनुको लागि गहना होइन नि, त्यो त लागू गर्नु पर्यो लिम्पिया धुरासम्म नेपालको भूमि हाम्रै हो भनेर। त्यसको लागि छाप्या किताब त्यो चाहिँ वितरण गरेन इन्डिया, त्यो वितरण गर्नुपर्थ्यो। त्यो किन हामीले चुच्चे नक्सा निकाल्यौँ, हाम्रो हो। सुगौली सन्धिको धारा 5 अनुसार काली पारीको हाम्रो दाबी छोड्ने छ भनेर त्यो चाहिँ नि सीमा नदी नै सीमा, त्यो अब लेखमा चाहिँ नि सीमा मान्नु भनेको त त्यहाँ एउटा मूल फुट्या ठाउँ पानी आउने ठाउँ छ, त्यो ल्यान्ड बोर्डर हुन्छ, रिभर बोर्डर हुँदैन सुगौली सन्धि अनुसारको। र सुगौली सन्धि पछिको पनि यस्तै चुच्चे नक्सै थियो। नरेन्द्र प्रसाद रिजाल कमजोर प्राइम मिनिस्टर भएको बेलामा चाहिँ मात्र चाहिँ बुच्ची नक्सा निकाले हो। अब पछि अहिले फेरि बुच्ची चुच्चे नक्सा निकाल्यो, त्यो त राम्रै गर्यो, ओलीजीले पनि राम्रै गर्यो, पार्लियामेन्टले एक वर्षले गर्यो, त्यो राम्रै गर्यो। अहिले पनि चाहिँ के छ भन्दाखेरि संसदमा के सत्तापक्ष के प्रतिपक्ष, सडकको प्रतिपक्षले पनि सबैले एक स्वरले चाहिँ नि यो चाहिँ दुईटा देशले हाम्रो भूमिमा हामीलाई नसोधिकन गरे बाटो खोल्ने गलत छ, हामी विरोध गर्छौँ भनेको छ। भन्दाखेरि पहिलो हुनुपर्ने प्रतिरोध सर्वदलीय सर्वपक्षीय सहमति हो देशभित्र, हाम्रो विरोध गर्नुपर्ने, विरोध यो चाहिँ नि प्रतिकार गर्नुपर्ने। दोस्रो कुरो के गर्नु पर्यो भन्दाखेरि इन्डिया चाइना दुवैलाई चाहिँ नि हाम्रो प्रोटेस्ट नोट दिनु पर्यो, यो चाहिँ चेन्ज गर, यो गलत हो, पहिले पनि चेन्ज गरिसकेको हो, अहिले फेरि किन चाहिँ नि के नयाँ परिस्थिति आएर तिमीहरूले चाहिँ नि हाम्रो उ गर्छौ हाम्रो सहमति बिना, यो गलत छ भनेर दिनु पर्यो। त्यस अब अर्को के गर्नु पर्यो, पुटिनसँग भेट हुँदैछ, उसको सहयोग माग्नु पर्यो। इन्डिया चाइना दुवैसँग तिम्रो राम्रो छ, अब सम्झाउ। अहिलेको 21औँ शताब्दीमा अर्काको जमिनमा चाहिँ नि उस बिना स्वीकृति जानु बाटो खुल्नु हुँदैन भनिदेऊ, सम्झाउ भन्नु पर्यो। ट्रम्पलाई भन्नु पर्यो, तिमी महाशक्ति हो भने
हामी अन्यायमा छौँ, न्याय दिलाइदेऊ।
अन्याय छौ, पार्लियामेन्ट वा युएनमा लग्नुपर्छ कि इन्टरनेसनल कोर्टमा लग्नुपर्छ कि तिमीले त्यसलाई सहयोग गर्यो। सुपर पावर भएपछि चाहिँ रिजनल पावरको ज्यादातीलाई मोडरेट गर्ने छेक्ने काम पो गर्नुपर्छ। पहिले पनि इन्डियाले नचाहँदा पनि शान्ति क्षेत्र प्रस्तावलाई अमेरिकाले समर्थन गरेको थियो भने अहिले पनि चाहिँ नि यो गलत काम सीमा मिच्ने काम नेपालको गरेका कुरालाई गलत छ, त्यसलाई सच्याउ भन्नलाई उसलाई बोल्न लगाउनको लागि अपिल गर्नु पर्यो। अर्थात् इयुलाई भन्नु पर्यो, यहाँ चाहिँ धर्मनिरपेक्ष राखेर क्रिस्चियन बढाउने कुरामा चाहिँ इयुको भूमिकालाई हुने।
सहमति हुने।
अहिले चाहिँ नि हाम्रो माथि अन्याय हुँदाखेरि तिम्रो चुप लाग्ने हो र भन। युक्रेनको लागि चाहिँ इयु पुरै लाग्ने रसियाको विरुद्ध, यहाँ चाहिँ नि नेपालमाथि इन्डिया चाइना मिलेर चाहिँ हाम्रो भूमिकामा थिचोमिचो गर्न लागेको बेला किन तिमीहरू चुप लाग्छौ? अन्तर्राष्ट्रिय rule of best world order चाहने तिम्रो हो भने यहाँ पनि चाहिँ हाम्रो रुल अर्डर सोभरेन्टी हाम्रो इन्डियाले किन वार्ता गर्छु भन्छ, गर्दैन, बस्दैन। अहिले पनि चाहिँ अस्ति पनि गृहमन्त्री स्तरको सीमा वार्ता भयो, त्यसमा चाहिँ सुस्ता र महाकाली बाहेकको ठाउँ मात्र पुनर् यो सर्वे गर्ने र पुनर्स्थापना गर्ने पिलरहरू भन्यो। अब मुख्य सीमा ठाउँ नै त्यहीँ कब्जा गर्न दिएर चुप लाएर बस्नु त कदापि हुँदैन। नेपालले बहुआयामिक सबै क्षेत्रमा बहुक्षेत्रीय युएनदेखि लिएर मानेन भने पहिले त हामी दुई इन्डियासँग यो त्यहाँबाट फौज फर्काउनुपर्छ, चाइनालाई त्यो सन्धि रद्द गर, पहिले पनि गरे हो तिमीले, अहिले पनि गर भन्नु पर्यो। र तेस्रो कुरो चाहिँ के गर्नु पर्यो भन्दाखेरि यो हरेक ट्राइल्याटरल वार्ताको प्रस्ताव राख्नु पर्यो, किनकि तिनटै देश जोडिने ठाउँ हो नि लिम्पियाधुरा भने। अब त्यो देशीय वार्ताको प्रस्ताव राख्न सक्यो भने हामीलाई कुटनीतिक सपोर्ट चाइनाबाट हुन्छ हाम्रो भूमि रिस्टोर गर्नको लागि। र चाहिँ नि अर्को चाहिँ अब त्यो भएन भने अन्तर्राष्ट्रियकरण गर्नुपर्छ।
म अलिकति थोरै प्रसङ्ग बदल्छु। यो साङ्घाई सम्मेलन भने कस्तो सम्मेलन हो?
साङ्घाई भनेको चाइनाको साङ्घाई सहरमा मिटिङ बसेर इन्डिया, चाइना, रसिया र सेन्ट्रल एसियन स्टेटहरू कजाकिस्तान, उज्बेकिस्तान, यिनीहरू, मङ्गोलिया, यिनीहरू बसेर एउटा चाहिँ के छ भन्दाखेरि साङ्घाई सहयोग सङ्गठन बनायो। साङ्घाई सहयोग सङ्गठन भनेको 2001मा स्थापना भएको युरो एसियन, युरोप र एसिया जोडिने चाहिँ नि संसारको सबभन्दा ठुलो रिजनल सङ्गठन हो, क्षेत्रीय चाहिँ नि।
यो साङ्घाई सम्मेलनमा को कसको उपस्थित हुन्छ, कुन कुन राष्ट्रको?
यिनीहरूमा त छ यो मुख्य चाहिँ इन्डिया, चाइना र चाहिँ रुस हो। अब त्यसमा चाहिँ सेन्ट्रल एसियन कजाकिस्तान, ताजिकिस्तान यिनीहरू पनि छ, मङ्गोलिया पनि छ। त्यसमा चाहिँ अहिले अब बेलारुसलाई चाहिँ समावेश गरेको छ। उसलाई यो टर्कीहरू, इरानहरूलाई पनि चाहिँ अझ राख्ने भनेर भनेको छ। भन्दाखेरि एसिया र युरोपको भू राजनीतिक सहयोग सङ्गठनको रूपमा यसलाई लिन सकिन्छ। ठुलो वर्ल्डको लार्जेस्ट पपुलेसन, लार्जेस्ट ल्यान्ड मास जोडिने चाहिँ क्षेत्रीय सङ्गठनहरूमध्ये हो। र चाहिँ नि यो यसको मुख्य तिनवटा कुराको विरोधमा साझा उभिने भनेको छ। एउटा टेरोरिजम, आतङ्कवादको विरोधमा, दोस्रो एक्सट्रिमिजम, उग्रवादको विरोधमा, तेस्रो चाहिँ नि सेपरेटिजम, देशहरू टुक्र्याउने, जस्तै चाहिँ नि एक चिन नीति भनेको मिलाउने भयो, दलाई लामालाई उचाल्ने, अमेरिकाले पास गरेर टिबेट एक्टलाई फलो गर्ने भयो भने त्यो चाहिँ नि सेपरेटिजम भयो।
हजुर
यो साङ्घाई कोअपरेसन अर्गनाइजेसनले पृथकतावाद, उग्रवाद र आतङ्कवादको विरोधमा संयुक्त मोर्चा हो।
हजुर।
यो
अनि यो साङ्घाई सम्मेलनमा नेपालको भूमिका चाहिँ कस्तो हुनेछ?
नेपाललाई अहिले डायलग पार्टनरको रूपमा राखेको छ र यसपालि चाहिँ यो पोहोर हरेक वर्ष एक एकचोटि एक एक ठाउँमा यसको शिखर सम्मेलन हुन्छ। पोहोर पाकिस्तानमा भएको थियो, नेपाल गएन। अब यसपालि साङ्घाईमा, चाइनामै हुँदैछ, टिनजेन के के त्यो एउटा सहरमा। र त्यहाँ चाहिँ पुटिन पनि आउने, मोदी पनि जाने, सी जिनपिङको पनि भेट हुने, तिनवटा ठुलो बिग हेडहरूको छ। त्यसमा नेपालको पनि इन्भाइटिज छ यसपालि डाइरेक्ट पार्टनरको रूपमा। पहिलोपल्ट अब सचिव स्तरमा भाग लिएको थियो, एम्बेसडर स्तरमा भाग लिएको थियो, तर अब प्राइम मिनिस्टर लेभलमा त्यो भाग लिने साङ्घाई कोअपरेसन अर्गनाइजेसनमा यसपालि हो। चाहिँ त्यहाँ बोल्न पनि दिने भएको छ, साइड लाइनमा भेट्छन्, फर्मल एजेन्डा त्यसमा राख्न त सक्दैन नेपालले यो सिमानाको कुरा, हाम्रो विवादको कुरा, तर इन्डाइरेक्टली त भन्न सक्छ नि। साङ्घाई सहयोग सङ्गठनलाई सीमा एक्लै अर्को नमिच्ने नयाँ प्रणालीको विरोध गरिकन यो सङ्गठनलाई अरू मजबुत बनाऊ भनेर नाउँ नलिकन इन्डियालाई यो समस्या भन्न सकिन्छ।
जस्तो यहाँनिर यहाँलाई मेरो जिज्ञासा, जस्तो यो साङ्घाई सम्मेलनमा नेपालको सम्माननीय प्रधानमन्त्री केपी ओलीले बोल्ने मौका पनि पाउने, यति बेलै चीन र भारतले बनाएको त्यो नयाँ रुट बाटो छ नि, हाम्रो भूमिमा दुई देशहरूले मिचे, यहाँनिर समस्या भयो र यो अन्तर्राष्ट्रिय स्तरमै सुन्ने गरी म कुरा उठाउँछु भनेर उहाँले त्यहीँ बोलिदिनु भयो भने यो कस्तो गजबको खालको अवस्था हुन्थ्यो होला है।
त्यो पनि बलियो हुन्छ। त्यहाँ बोल्दिनँ भने साइड लाइनमा बोल्नु पर्यो। र
किनभने त्यहाँ त पुटिनको पनि उपस्थिति हुने भयो, यो अन्तर्राष्ट्रियकरण गर्नु त झन् सजिलो हुन्थ्यो नि, त्यहाँ बोल्न मिल्छै मिल्दैन प्रधानमन्त्रीले।
अब डाइरेक्टली त्यो एजेन्डा त हुँदैन त्यहाँ, किनकि सबैको सहमतिले एजेन्डा तय गर्ने हो। तर चाहिँ के छ भन्दाखेरि नेपालले नेपालको फरेन पोलिसी साङ्घाई कोअपरेसन अर्गनाइजेसनलाई हामी समावेश हुन चाहन्छौँ। हामी साङ्घाई कोअपरेसन अर्गनाइजेसनका यी सदस्यहरू र पार्टनर्सहरूको बिचमा सिमानाको द्वन्द्व नहोस् भन्ने चाहन्छौँ।
ए भनेपछि अप्रत्यक्ष ढङ्गबाट हान्न चाहिँ मिल्यो।
त्यो त भन्न सकिन्छ, साइड लाइनमा त डाइरेक्टली भन्न सकिन्छ पुटिनलाई सहयोग गर, इन्डिया चाइना दुवैलाई सम्झाउ भनेर। अनि त्यतिले पनि भएन भने चाहिँ आएर अब ट्रम्पलाई पनि चाहिँ भन्नु पर्यो, अरू ठाउँको देशमा मध्यस्थता गर्न जाने यी यस्तो चाहिँ गलत कामलाई सच्याउनको लागि तिमीले किन मध्यस्थता गर्दैनौ अथवा बोल्दैनौ भन्नु पर्यो।
जस्तो मिचिएको सिमाना यो मेरो हो भनेर त्यहाँबाट हटाउनको लागि नेपालले खेल्नुपर्ने मुख्य मुख्य भूमिका बुँदागत रूपमा के के हुन सक्लान्?
नम्बर 1 चाहिँ के गर्नु पर्यो, विरोध पत्र दुवैलाई दिनु पर्यो। नम्बर 2 चाहिँ बाइल्याटरल ट्राइल्याटरल चाहिँ फोरमहरूमा बोल्नु पर्यो, भन्नु पर्यो। अर्को त्यतिले भएन मानेन भने इन्टरनेसनलाइजेसन, अन्तर्राष्ट्रियकरण गर्नुपर्छ। इन्टरनेसनल कोर्टमा पनि जानुपर्ने हुनसक्छ। युए पनि चाहिँ के छ भन्दाखेरि यस्ता इस्युहरूमा, काश्मीरको इस्युमा युएनले जनमत सङ्ग्रह गर भनेर निर्णय गरेको थियो। इन्डियाले अहिलेसम्म लागू गर्न दिएको छैन। त्यो समस्या त्यसैले दुई देशको बिचमा छ। तर संसारलाई भन्नु पर्यो नि, हामीलाई चिमट्छ दुखाउँछ भने आइया त भन्नु पर्यो नि, अरू संसारले सुन्ने गरिकन। त्यसैले यो चुप लागेर बस्नु भनेको चाहिँ के छ भन्दाखेरि यो कूटनीतिक रूपमा कमजोरी हो। र चाहिँ यो हामीलाई मौन राख्न खोज्ने इन्डिया मौन बसिदिने भयो भने त इन्डियालाई सेवा गरे हुन्छ, बोल्नै पर्छ।
तर नेपालको पक्षमा एउटा पोजिटिभ कुरा नि के छ भने इन्डियाका कतिपय नागरिकहरूले त्यो भूभाग नेपालको है फिर्ता गर भनेर बोल्न थालिसके।
छ त नेपाललाई नचिराउ भन्छ। त्यसैले चाइना इन्डियालाई सम्झाउनु पर्ने कारण किन भन्दाखेरि इन्डिया त अहिले नेपालमा मात्र होइन, बङ्गलादेशमा शेख हसिनालाई हटाएको इन्डिया पक्षधर शेख हसिना भयो भनेर इन्डियाको विरुद्धको राष्ट्रवाद चाहिँ उभार आएको हो। त्यहाँ श्रीलङ्कामा एकदम जफ्ना कब्जाको विरोध चाहिँमा इन्डियाको क्रिटिकल लिडरसिप अहिले चाहिँ आएको छ, राष्ट्रपति अत्यधिक बहुमतले जितेर आएको छ। मालदिप्स जस्तो सानो देशमा पनि इन्डियन फौजलाई हटाउ, गेट आउट, हामी तिम्रो सुरक्षा चौकी राख्न दिन्नौँ भनेपछि हटाउनु पर्यो। र चाहिँ मोदी गएर सम्बन्ध सुधार्नलाई अस्ति भ्रमण गरे भने अब सबै देश चिराएर पनि विश्वको शक्ति हुनसक्छ र? उसले आफू विश्वको प्रभावशाली शक्तिको रूपमा आफूलाई अपग्रेड गर्न चाहन्छ भने वरिपरिका छिमेकीहरूसँग सम्बन्ध सुधार गर, सीमा मिच्ने काम नगर। ठुलो देश उसलाई किन भूमिको लोभ गर्ने? त्यो ठाउँमा हामी चाहिँ उसको विरोधी गतिविधि गर्न दिन्नौँ, हामी त्यो एस्योर गर्न सक्छौँ। तर हाम्रो भूमि कब्जा गरेर हामी चाहिँ त्यो चाहिँ हामीलाई कदापि स्वीकार्य हुन्न भन्ने कुरा भन्नुपर्छ। प्रमाण हामीसँग छ, प्रमाणको आधारमा रुल अफ ल पो लागू हुनु पर्यो इन्टरनेसनल उसमा। सुगौली सन्धिले हाम्रै भन्छ, त्यो बेलाको हाइड्रोलोजी भनेको मूल पानी कहाँबाट आएको छ, ठुलो भङ्गालो कहाँ छ त्यो हुन्छ, तुरतुरी नदी चाहिँ हुँदैन। ल्यान्ड बोर्डरलाई मा एक्सेप्ट गर्नु हुँदैन। लिपुलेख मान्नु भनेको स्ट्रगल सीमा मान्नु हो, सुगौली सन्धिको नदी सिमानालाई उल्लङ्घन गर्नु हो। एकतर्फी रूपले त्यसरी चाहिँ नि सीमा गर्नु हुँदैन। यसैले अर्को स्ट्राटेजिक इम्पोर्टेन्ट ठाउँ छ भने हामीले भन्नु पर्यो। 1962मा इन्डिया चाइनाको वार भयो, बोर्डर वार भयो, बहादुरी के साथ पछि हट गया भनेर इन्डिया फर्कनु पर्यो हारेर। नेपाल नन अलाइन भएको हुनाले त्यो एरिया पनि नेपालले आफूले चलाइरहेको हुनाले, आफ्नो अधीनमा भएको हुनाले नेपालको 500 माइलमा इन्डिया चाइनाले रगत बगाउनु परेन नि। भन्दाखेरि हामीलाई मिचेर तिमीहरू आफै डाइरेक्टली भिन्ने ठाउँ नबनाऊ, हामीलाई हाम्रो भूमि हाम्रै कायम गर्न लगाएर तिमीहरूलाई नभिन्ने ठाउँ नेपाललाई बनाउन चाहन्छु। शान्ति क्षेत्रलाई रिभाइभ गर्नुपर्छ।
हस्, समय दिनुभयो, यहाँलाई पुनः धन्यवाद दिन चाहन्छु।
धन्यवाद, विचार राख्ने अवसर दिनुभयो।